हेर्नुस् डिफ्रेन्स के छ रेक्टेङ्गल र स्क्वायरमा डिफ्रेन्स के छ हेर्नुस्। रेक्टेङ्गल हेर्नुस्, रेक्टेङ्गल यो भयो जसको यो अपोजिट साइडको लेन्थ बराबर हुन्छ। वान्स अगेन सुन्नुस् है, अपोजिट साइडको तिनीहरूको लेन्थ बराबर हुन्छ। जसरी यो लेन्थ जुन छ र यो लेन्थ, यो दुईटा इक्वल हुन्छ र यो लेन्थ जुन छ र यो लेन्थ बराबर हुन्छ। अपोजिट साइड्स यिनीहरूको इक्वल हुन्छ। यो लेन्थ हो, यो पनि लेन्थ हो, यो ब्रेथ हो, यो ब्रेथ हो, भनेको ब्रेथ ब्रेथ इक्वल हुन्छ। यो साइड र यो साइड इक्वल, यसै गरी यो साइड र यो साइड इक्वल, बुझ्नुभयो? यो चाहिँ र एउटा एङ्गल यिनीहरूको यहाँ 90 डिग्री बनाउँछ रेक्टेङ्गलमा है। यसै गरी यहाँ पनि 90, यहाँ पनि 90, यहाँ पनि 90, टोटल चाहिँ 360 हुन्छ सम यसको है। टोटल यसको एङ्गलको सम चाहिँ 360 डिग्री हुन्छ है। र यसको यो लेन्थ हो र यो ब्रेथ हो भनेको हाम्रो यसको एरियाको फर्मुला चाहिँ लेन्थ इन्टु ब्रेथ हुन्छ है। यदि हामीले यसलाई लेन्थ मान्छौँ र यसलाई ब्रेथ मान्छौँ भने यसको एरियाको फर्मुला के हुन्छ ल भन्नुहोस् त। एरियाको फर्मुला यसको लेन्थ इन्टु ब्रेथ हुन्छ है। यति मात्र बुझ्नुहोस् ल, ओके। सो यसको एरियाको फर्मुला यो भयो। अनि यसको पेरिमिटर कहिलेकाहीँ सोधिन सक्छ है। यसको पेरिमिटरको फर्मुला पनि तपाईँहरूले टिपिहाल्नु ल। यसको पेरिमिटरको फर्मुला हुन्छ 2, यसरी ब्राकेट दिनु, एल प्लस बी है। यो चाहिँ यसको पेरिमिटरको फर्मुला भयो। वा तपाईँलाई फर्मुला यदि सम्झिन गाह्रो लागिरहेछ भने मैले कन्सेप्ट पनि दिन्छु है। ल हेर्नुहोस् है,